बालेन शाह जस्तो, धरानको हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्ता पनि राष्ट्रभक्तिका जनप्रतिनिधिहरू पनि छन्। हरिवनमा पनि अब त्यस्ता जनप्रतिनिधि जन्माउनको लागि तपाईहरुको सहभागिता रहनुपर्छ, तपाईहरुको त्यो एउटा खालको मूल्याङ्कन हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र कुलमान घिसिङ जस्ता अरू होनहार व्यक्तिहरूलाई पनि मैले सम्झिनुपर्छ जस्तो लाग्छ। जस्तै महावीर पुन जस्ता जो नेपालकै एउटा वैज्ञानिक हुनुहुन्छ, त्यसलाई पनि राष्ट्रले कुनै सोधी खोजी गरेको छैन, तिनको पनि कुनै सम्मान गरेको छैन। आज ती पनि कुरा कुरामा कप्चेर बसेको अवस्था छ। नेताले खोज्दैन त के हुन्छ र? नेपाली नागरिकले खोज्छ, नेपाली जनताले त्यस्तो व्यक्तिहरूलाई खोज्छ भन्ने मलाई विश्वास छ। निष्ठा र इमान्दारीपूर्वक खटिने जो आदरणीय व्यक्तित्वमाथि जुन खालको राष्ट्रले एउटा खालको कुकर्म गर्यो, त्यसको विरोध पनि हो जस्तो मलाई लाग्छ।
त्यो घामको उज्यालो भनेर हेरेको त होइन, बिजुलीको उज्यालो रहेछ। र त्यो बिजुलीमा चाहिँ कुलमान घिसिङको अनुहार रहेछ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी सीता प्यालेसबाट हरिवन 11मा जाँदैछौँ। त्यहाँ पार्टी प्यालेसमा आज उज्यालोका महानायक कुलमान घिसिङ ज्यूको कार्यक्रम रहेको छ र अत्यन्तै अत्यन्तै धेरै अक्सफोर्ड एकाडेमी। यतिखेर चाहिँ निकै पर हुनुहुन्छ हाम्रो उज्यालोका महानायक कुलमान सर। उहाँ पनि यसरी चाहिँ सडकमा हिँडिरहनु भएको छ यहाँका उहाँका समर्थक जनताहरूसँग।
आसन ग्रहणलाई म निरन्तरता दिन चाहन्छु। मैले अगाडि पनि यहाँहरूमा जानकारी गराएको थिएँ, अझ मैले त जानकारी गराउनु पर्दैन, मभन्दा बढी तपाईँहरूले पनि उहाँलाई चिनिरहनु भएको छ। हाम्रो कार्यक्रमको पोर्टफोलियोमा हामीले परिवर्तन गरेको छौँ, एउटा एकदमै महत्त्वपूर्ण स्थान हामीले राखेका छौँ सम्माननीय अतिथि भनेर। हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रमका सम्माननीय अतिथि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, उज्यालोका महानायक, असल अनि कुशल र सफल राष्ट्र सेवक श्री सम्माननीय श्री कुलमान घिसिङज्यूलाई म यस कार्यक्रमको सम्माननीय अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। यो ताली अझै बजोस् भन्न चाहन्छु उहाँको सम्मान स्वरूप। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ र कार्यक्रमको समुद्घाटन गरिदिनु हुन आग्रह गर्दछु र यहाँहरू सम्पूर्णलाई ताली बजाइदिनु होला भनेर म आग्रह गर्दछु। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। अघि लाइटको कुरा आइरहेको थियो, यो उज्यालो सँगसँगै पक्कै पनि उज्यालोका महानायक भनेर हामीले चिनिरहेका थियौँ। अघि कता कता अँध्यारो भयो जस्तो फिल भएको थियो होला। यो उद्घाटन सँगसँगै हाम्रो हलमा पनि उज्यालो भइसकेको छ।
सम्मान्य अतिथि श्री कुलमान घिसिङज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मान्य अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू लगायत सबै उपस्थित महानुभावहरूलाई आयोजक मूल कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइ यही अन्त गर्दछु। स्वागतम, स्वागतम, शुभ स्वागतम।
मैले यति बेला मन्तव्यका लागि हाम्रो जनप्रतिनिधि श्री अर्जुन योन्जनज्यूलाई यो ड्यासमा निम्त्याउन चाहन्छु। हरियो नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि, एकचोटि जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु होला भनेर पनि निवेदन गर्दछु। धन्यवाद।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक ज्यूलाई। उज्यालोका प्रतीक श्री कुलमान घिसिङज्यूको सर्लाही जिल्लामा नागरिक अभिनन्दन कार्यक्रमको यो ऐतिहासिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस मूल समारोह समितिका संयोजक आदरणीय धनबहादुर मिक्चनज्यू, त्यसै गरेर यो नागरिक अभिनन्दन कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका अघि नै उद्घोषकज्यूले भन्नुभएको थियो सर्लाही जिल्लाकै बाघ भनेर, जो मेरो आदरणीय गुरु पनि हुनुहुन्छ, राजनीतिक सामाजिक नारायण खपाङ्गीज्यू। अर्को या अतिथिको रूपमा हामी सबै आज यो प्रचण्ड गर्मीको बावजुद पनि धेरै टाढा टाढाबाट यत्रो जोरदार उपस्थिति जो जनाइराखेको छ, जसको निमित्त जो उज्यालोका महानायक आदरणीय कुलमान घिसिङज्यू, त्यसै गरेर ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिगण, जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, पत्रकार साथीहरू र आजको यो भव्य र सभ्य कार्यक्रममा सहभागी बनेर यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्ण तमाम सहभागी आदरणीय दाजुभाइ तथा भद्र महिला सज्जन वृन्दमा म हरिवन नगरपालिका वडा नम्बर 2 को तर्फबाट र व्यक्तिगत अर्जुन योजनको तर्फबाट स्वीकार गर्नुहोस् हार्दिक नमस्कार। यो धेरै बोल्ने कार्यक्रम भन्दा पनि हामीले वास्तवमा यो सर्लाही जिल्लाको यो नागरिक अभिनन्दन कार्यक्रम छ, हाम्रो सौभाग्य भन्नुपर्छ। आज कुलमान घिसिङ जस्तो यो राष्ट्र भक्तिले ओतप्रोत भएका र विशेष गरेर उहाँ विद्युतको क्षेत्रमा आफ्नो एउटा अब्बल व्यक्तित्व बनाउन स्थापित भइसक्नुभएका आदरणीय व्यक्तित्वको जो हामी नागरिक अभिनन्दन, जो उहाँलाई स्वागत र सम्मान गर्दैछौँ, यस मानेमा हामी सौभाग्यवाली ठानेको छौँ। बेलुका मात्रै उहाँसँग भेट भएको यहाँहरूलाई लाग्न सक्छ जनप्रतिनिधिले धेरै बोल्न पनि हुँदैन, किनभनेदेखि जनप्रतिनिधिकै कारणमा आज नेपाली जनतामा एउटा खालको वितृष्णा, एउटा खालको यस्तो चिन्ता जन्माइदिएको छ। यो राष्ट्रिय स्तरमा राष्ट्रिय पार्टीहरूको नेतृत्वको कारण अहिले राष्ट्रिय चलाउने जो सम्मानित पदमा रहने आदरणीय व्यक्तित्वहरूले जुन खालको हरकत गरे पनि, जुन खालको कामहरू गरे पनि त्यसमा आज नेपाली जनता खुसी छ जस्तो लाग्दैन। यहाँहरू पक्कै पनि आज यो पार्टी सार्टी भन्दा पनि, दलहरूभन्दा पनि माथि उठेर म यहाँ देख्दैछु सबै वर्ग, सबै जात जातिहरू यहाँ जुर्मुराएर उठेको छ, यस मानेमा उठेको छ जो राष्ट्रको निमित्त अहोरात्र खट्ने, निष्ठा र इमान्दारीपूर्वक खटिने जो आदरणीय व्यक्तित्वमाथि जुन खालको राष्ट्रले एउटा खालको कुकर्म गर्यो त्यसको विरोध पनि हो जस्तो मलाई लाग्छ। यो भनिराख्दाखेरि कता न कता वडा अध्यक्ष पनि सत्तारूढ पार्टीसँगै जोडिएका होला भन्ने तपाईँहरूको जिज्ञासा पनि होला, तर म आफै पनि यहाँ उपस्थित छु। होला केन्द्रको राजनीति केन्द्रीय स्तरमा छ, हामी स्थानीय लेभलको जनप्रतिनिधि भएको कारणले स्थानीय जनप्रतिनिधिहरूको कुनै पार्टी हुँदैन, यो स्थानीय लेभलको स्थानीय जनप्रतिनिधिको कुनै पार्टी हुँदैन जस्तो लाग्छ। त्यसैले पनि म साझा भएर नै यहाँ आज तपाईँहरूको माझमा दुई शब्द राख्ने कोसिस गरिराखेका छौँ र मैले धेरै कुरा भन्दिनँ, यहाँ आदरणीय व्यक्तित्वहरूले भन्नुहुनेछ। विशेष गरेर हामी उहाँलाई सम्मान गर्दैछौँ, सर्लाहीमा स्वागत गर्दैछौँ, उहाँको अभिनन्दन गर्दैछौँ, यो मानेमा अभिनन्दन गर्दैछौँ। उहाँको आफ्नो कार्यकाल सफल भएर बितिसकेको छ र देशव्यापी रूपमा 77वटै जिल्लामा कुलमान घिसिङलाई नचिन्ने भन्नेको कुनै व्यक्ति छैन, कुनै नागरिक छैन। मात्र अब कुलमान घिसिङको यो पश्चातको मार्ग र बाटो के रहन्छ भन्ने नेपाली जनताले हेरेको छ, आज सर्लाही जिल्लाले हेरेको छ, त्यस मानेमा हाम्रो उपस्थिति रहेको छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले कुलमान घिसिङज्यूले नै भन्नुहोला उहाँहरूको मार्ग, उहाँहरूको बाटो वास्तवमै यो राष्ट्र निर्माणको लागि, यो देशको समृद्धिको लागि, समाजवाद उन्मुखको लागि वास्तवमै कुलमान घिसिङले अब कुन बाटो रोज्ने र कुन दृष्टिकोण बनाउने भन्ने कुरा उहाँले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कुलमान घिसिङ जस्ता अरू होनहार व्यक्तिहरूलाई पनि मैले सम्झिनुपर्छ जस्तो लाग्छ। जस्तै महावीर पुन जस्ता जो नेपालकै एउटा वैज्ञानिक हुनुहुन्छ, त्यसलाई पनि राष्ट्रले कुनै सोधी खोजी गरेको छैन, तिनको पनि कुनै सम्मान गरेको छैन। आज ती पनि कुरा कुरामा कप्चेर बसेको अवस्था छ। त्यसै गरेर सुन्दुक राई, सुन्दुक रुइत जस्ता आदरणीय व्यक्तित्व जो एसियामै एउटा खालको कहलिँदो डाक्टर हुनुहुन्छ, ती एउटा ओझेलमा परेको अवस्था छ। अब नेताले खोज्दैन त के हुन्छ र? नेपाली नागरिकले खोज्छ, नेपाली जनताले त्यस्तो व्यक्तिहरूलाई खोज्छ भन्ने मलाई विश्वास छ। त्यसै गरेर जनप्रतिनिधि बन्नु म भन्न चाहन्छु, स्थानीय तहमा काठमाडौँमा बालेन शाह जस्तो, धरानको हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्ता पनि राष्ट्रभक्तिका जनप्रतिनिधिहरू पनि छन्। हरियोनमा पनि अब त्यस्ता जनप्रतिनिधि जन्माउनको लागि तपाईँहरूको सहभागिता रहनुपर्छ, तपाईँहरूको त्यो एउटा खालको मूल्याङ्कन हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो भनिराख्दाखेरि राष्ट्रिय पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी यिनलाई दिनुहोस् भनेको होइन। स्थानीय तहमा स्थानीय तहलाई साँच्चीकै बलियो रूपमा बनाउन सक्ने नेता को हुन सक्छ, त्यसैको पक्षमा सर्लाही जिल्लाका नागरिक पनि हुनुपर्छ भन्ने पनि म यहाँ आग्रह अनुरोध गर्दै यो नागरिक अभिनन्दन कार्यक्रम छ, जो आउनुभएको उहाँलाई पुनः फेरि यस सर्लाहीमा हार्दिक स्वागत स्वागत भन्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, सबैको जय होस्, नमस्कार, धन्यवाद।
अब आजको यस कार्यक्रमको मुख्य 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 कार्य जुन रहेको छ त्यो भनेको यस नागरिक अभिनन्दन कार्य समिति, मूल कार्य समिति सर्लाहीले आज हाम्रो राष्ट्र सेवक श्री कुलमान घिसिङज्यूलाई नागरिक अभिनन्दन गर्न गइरहेको छ र अब हामी यो महत्त्वपूर्ण कार्यक्रममा जोडिन गइरहेका छौँ। यसै कारणले गर्दाखेरि म हाम्रो यस नागरिक अभिनन्दन मूल कार्य समितिका सम्पूर्ण साथीहरूलाई यो स्टेजमा जोडिनको लागि आग्रह गर्दछु, किनभने अबको क्रममा हामी यस देशका उज्यालोका महानायक राष्ट्रसेवक श्री कुलमान घिसिङज्यूलाई हाम्रो सर्लाहीको तर्फबाट, समग्र मधेस प्रदेशको तर्फबाट नागरिक अभिनन्दन गर्न गइरहेका छौँ। यसर्थ मैले फेरि पनि कार्य समितिमा रहनुभएका सम्पूर्ण सदस्य साथीहरूलाई यहाँ स्टेजमा जोडिन हुनको लागि आग्रह गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यो अभिनन्दन गर्दै गर्दा मलाई लाग्छ यहाँहरू सम्पूर्णले उभिएर उहाँप्रति सम्मान जनाउनुपर्छ जस्तो लाग्छ, किनकि यो देशले, यो राष्ट्रले एउटा उचित र राष्ट्रसेवक प्राप्त गरेको छ, जसले गर्दाखेरि आज अँध्यारोभन्दा अँध्यारो कुनामा पनि उज्यालो छाएको छ। यो महत्त्वपूर्ण पलमा यहाँहरू सम्पूर्णको मैले एउटा ठुलो तालीको गडगडाहटको अपेक्षा गर्दछु। कृपया ताली जनाउँदै यो मूल कार्य समितिको तर्फबाट मात्र नभई समग्र सर्लाहीको तर्फबाट उहाँलाई यो सम्मान र यो नागरिक अभिनन्दन गरौँ भनी म आग्रह गर्न चाहन्छु। यो सम्मान पत्रमा, यो अभिनन्दन पत्रमा लेखिएको कुरा वाचन गरिदिनु हुनका लागि म कार्यक्रमको सभाध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। फेरि पनि मैले एकपटक जोरदार तालीको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। अब यो हामीले नागरिक अभिनन्दन कार्यक्रम गरिरहँदाखेरि अब यो आयोजक कमिटीले पनि एउटा भव्य ढङ्गले चाहिँ हामी अभिनन्दन गर्ने भन्दै रहँदाखेरि धेरै साथीहरूले पनि यहाँनिर गर्नुभएको छ। हाम्रो तर्फबाट पनि यो अभिनन्दन चाहिँ हामी बुझाउँदैछौँ। यो अभिनन्दनको यो फ्रेममा लेखिएको कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। नागरिक अभिनन्दन मूल समिति सर्लाही नागरिक अभिनन्दन। श्री कुलमान घिसिङज्यू, पूर्व कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण। तपाईँ राष्ट्र सेवामा आफ्नो समर्पित योगदान, दूरदृष्टि र कुशल नेतृत्वद्वारा सम्पूर्ण नेपाली जनताको जीवनमा उज्यालो ल्याउने प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। तपाईँले 2073 सालमा पहिलो पटक कार्यकारी निर्देशक जिम्मेवारी सम्हाल्नु भए पश्चात लामो समयदेखि देशमा व्याप्त विद्युत लोड सेडिङ अन्त्य गर्दै ऊर्जा व्यवस्थापनमा ऐतिहासिक मानक स्थापित गर्नुभयो। नेपालको विद्युत क्षेत्रमा विकट चेपाङ बस्तीहरूमा देशभरि नै करिब 100% विद्युतीकरण गर्न सफल हुनुभयो र निरन्तर घाटामा गइरहेको संस्थालाई नाफामा परिणत गर्नुभयो। त्यस्तै सौर्य ऊर्जा तथा जलविद्युत उत्पादनमा ऐतिहासिक फड्को मारी भारत र बङ्गलादेशमा निर्यातको ढोका खोली देशको अर्थतन्त्र चलायमान बनाउन सफल हुनुभयो। यहाँको अथक प्रयास, इमान्दारिता र जनउत्तरदायी नेतृत्वले राज्यको संस्थामा सेवा प्रवाहको नयाँ प्रतिमान स्थापना गर्नुभएको छ। यस महान योगदानको कदर गर्दै हामी सर्वसाधारण नागरिक, विभिन्न क्षेत्रका जनप्रतिनिधि, विभिन्न क्षेत्रका प्रतिनिधि, सामाजिक अभियन्ता तथा ऊर्जा क्षेत्रमा सचेत समुदायहरूद्वारा यहाँलाई नागरिक अभिनन्दन गर्दछौँ। यो अभिनन्दन केवल व्यक्तिको सम्मान मात्र नभई त्यो निष्ठा, पारदर्शिता र प्रतिबद्धताप्रति श्रद्धा हो, जुन तपाईँ श्री कुलमान घिसिङज्यूले जस्तो कर्मयोगी देशको सेवामा देखाउनु भएको छ। हामी तपाईँको आगामी भविष्य पनि ऊर्जाशील, सफल र राष्ट्रहितमा होस् भन्ने शुभेच्छा प्रकट गर्दछौँ। धन्यवाद। संयोजक धनबहादुर मिक्चन, प्रमुख अतिथि नारायण बहादुर खपाङ्गी, आयोजक नागरिक अभिनन्दन मूल समिति सर्लाही, 2082 ज्येष्ठ 28 गते। म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सभाध्यक्षज्यू। एकपटक फेरि पनि यो अभिनन्दन गर्दै गर्दाखेरि यहाँहरू सम्पूर्णलाई ताली बजाउनु होला भनेर म आग्रह गर्दछु।
धन्यवाद मण्डलजी। मलाई यो मञ्चमा चाहिँ यसरी उभिएर दुई शब्द राख्न दिनुहुने आयोजक समिति, सिँगै आयोजक समितिलाई, यस सभाका प्रमुख अतिथिज्यूलाई, आजको हामीले उच्च सम्मान प्रदान गर्न लागेको, उच्च सम्मान प्रदान गरेको व्यक्तित्व श्री कुलमान घिसिङज्यूलाई लगायत यहाँ उपस्थित कार्य समितिहरू, अतिथिगण, जनप्रतिनिधिहरू, पार्टी प्रतिनिधिहरू र कलाकारहरू, खेलकुदमा सरिक साथीहरू, भाइ बहिनीहरू सँगै यहाँ उपस्थित यो नागरिक अभिनन्दन कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि उपस्थित हुनुहुने सम्पूर्ण समुदायमा मेरो र नागरिक समाजको तर्फबाट नमस्कार। म प्राधिकरणको भाषा जान्दिनँ। कसो हुँदा नाफा हुन्छ, कसो हुँदा घाटा हुन्छ, कति नाफा हुन्छ, कति घाटा हुन्छ मलाई थाहा छैन। तर मलाई के थाहा छ भने प्राधिकरणले हामीलाई के सहयोग गर्छ, के अप्ठ्यारोमा पार्छ, के हुँदा हामीलाई राम्रो हुन्छ र के हुँदा नराम्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ, मलाई पनि थाहा छ। हाम्रो भावनामा पर्ने असर, हाम्रो दैनिकीमा पर्ने असर, हाम्रो जनजीवनमा पर्ने असर, हामीले गर्ने काममा पर्ने असर, हाम्रा प्रगतिका कदमहरूमा पर्ने असरको बारेमा पनि मलाई अलिअलि थाहा छ। यसमध्येबाट म थोरै कुरा गर्न चाहन्छु। हामीले आज नागरिक अभिनन्दन गर्दैछौँ। किन? के हो नागरिकको भूमिका, नागरिक समाजको भूमिका के? यो बारेमा म छोटो भनिहाल्न चाहन्छु। जब राज्यले वा राज्य सञ्चालन गर्छु भनेर आँटेका दलहरूले गर्नुपर्ने राम्रो काम गर्दैन भने, गर्न सक्दैन भने, गर्न जान्दैन भने र त्यस्तो कामलाई चाहिँ रोक्ने र बिगार्ने गर्दछ भने त्यहाँ नागरिक समाजको स्वतः जन्म हुन्छ। र यसरी नागरिक समाजले राज्य सञ्चालन गर्नेहरू र राज्य सञ्चालन गर्ने चाहना राख्नेहरूलाई सचेत गराउँछ, थाहा दिन्छ, खबरदारी गर्छ। र यो आजको कार्यक्रम सम्मान मात्रै होइन, राज्य सञ्चालन गर्नेहरूको लागि खबरदारी पनि हो। मैले सानो छँदाखेरि सुनेको थिएँ, 71 को भइसकेँ है, तर म सानो छँदा भनेपछि कति वर्ष अगाडिको कुरा होला, बिजुलीको नाम पानी बिजुली थियो, हाम्रो गाउँमा थिएन। टाढो सहरमा गएपछि बिजुली देख्न पाइन्थ्यो। अनि पढेलेखाका इतिहास जान्नेहरूले चन्द्र बिजुली भन्थे, हाम्रा गुरुहरूले शिक्षकहरूले चन्द्र बिजुली भन्थे। अनि हाम्रा गाउँका बुढापाकाहरूले चाहिँ घट्टे बिजुली भन्थे, घट्टबाट उत्पन्न हुने बिजुली अरे, अनि घट्टे बिजुली भन्थे। यो घट्टे बिजुली, यो पानी बिजुली, यो चन्द्र बिजुली को नाम कसरी हो फेरिँदै फेरिँदै विद्युत प्राधिकरणसम्म पुग्दाखेरि देशमा धेरै बिजुलीहरू उत्पादन भएछ। धेरै ठाउँमा बिजुली, सबै ठाउँमा नपुगे पनि धेरै ठाउँमा बिजुली पुग्न सकेछ। र यो बिजुलीले बालकहरूलाई सपना बाँडेछ, तैँले यो बिजुलीको सहयोगमा ठुलो मान्छे बन्नेछस् एक दिन। विकासे नेताहरूले सपना देखेछ, म यो बिजुलीको माध्यमबाट यो देशलाई बनाउने काम गर्छु, देशको विकास गर्ने काम गर्छु। देशभक्तहरूले सपना देखेछ, यो बिजुलीको माध्यमबाट देशको विकास अवश्य हुन्छ हुन्छ र गर्छु, गरिबीलाई नास्छु। ती सपनाहरू पुरा हुन सकेन, किनभने त्यो बिजुलीको उज्यालो त के, जुन घामको उज्यालोलाई पनि कुहिरोले छेक्दो रहेछ। अनि यसरी नै बिजुलीको उज्यालोलाई पनि कुहिरोले छेक्न थालेछ। कहीँ इन्भर्टरको कुहिरोले छेकेछ, कहीँ जेनेरेटरको कुहिरोले छेकेछ, कहीँ भ्रष्टाचारको कुहिरोले छेकेछ, कहीँ नाफाखोरीको कुहिरोले छेकेछ। यसरी धेरै खाले कुहिरोले चाहिँ छेक्दै गएछ, छेक्दै गएछ। त्यही छेक्ने क्रमलाई चाहिँ 18 घन्टे लोड सेडिङ भन्दो रहेछ। यस्तोमा कसरी कसरी बादल फाटेछ, झुलुक्क घामको उज्यालो देखिएछ। त्यो घामको उज्यालो भनेर हेरेको त होइन, बिजुलीको उज्यालो रहेछ। र त्यो बिजुलीमा चाहिँ कुलमान घिसिङको अनुहार रहेछ। यसरी कुलमान उदायो, फाटेको बत्ती के अँध्यारो फाट्यो, बादल फाट्यो, अँध्यारो फाट्यो, हरायो। अनि के देखिन थाल्यो त भन्दाखेरि हाम्रो समाजमा कुलमान माने बिजुलीको उज्यालो, कुलमान माने बिजुलीको उज्यालो, बिजुली माने कुलमान, कुलमान माने बिजुली, बिजुली माने कुलमान। त्यही बुझ्यौँ, त्यही देखियो। अहिले पनि गाउँघरमा भन्छन्, अहिले पनि गाउँघरमा कसैले ठट्टा गरेर भन्छन्, ए छोरी त्यो कुलमान जला त फ्याट्ट गरेपछि उज्यालो हुन्छ। अनि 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 फेरि ग्रहण लाग्न सुरु भएछ। जुन घामलाई जस्तो गरी ग्रहण लाग्न सुरु भएछ, त्यो ग्रहण देखेर हामी डरा छैनौँ। नागरिक समाज ग्रहण देखेर डराएको छैन। नागरिक समाजले पीडा मात्रै बुझेको छ। त्यो पीडा के भन्दाखेरि अझ 4 महिना ग्रहण नलागिदिए कस्तो हुन्थ्यो होला। सानो बाबु पढ्न बस्छ, किताब पल्टाउँछ, झ्याप्प बत्ती जान्छ। मेरी बुढी श्रीमती त्यो के भन्छ त्यो डाडुमा चाहिँ तेल हालेर फोरन चाहिँ परर पारेर दाल झान्ने बेला हुन्छ, झ्याप्प बत्ती जान्छ।
मेरी बुहारी ऐनाको अगाडि बसेर चाहिँ यसो अनुहारमा लिपपोत गर्न थालेको हुन्छ, झ्याप्प बत्ती जान्छ। हाम्रो अफिसको एकाउन्टेन्ट कम्प्युटरमा काम गरिरहेको हुन्छ, हिसाब गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। इन्जिनियर नक्सा बनाइरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। डाक्टर उपचार गरिरहेको हुन्छ, झ्याप्प बत्ती जान्छ। यसले कति अप्ठ्यारो पारेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। यो ग्रहण हो। मैले थोरै बोल्छु भनेको थिएँ, बोल्दा बोल्दै खोइ कति बेर भयो थाहा भएन, त्यसकारण मैले अब छोट्याउने भएँ है। म के भनेर छोट्याउँछु भने, तपाईँले लगाइदिनु भएको खादाको भेलु उहाँलाई थाहा होला, तर तपाईँले लगाइदिनु भएको खादाको भेलु तपाईँलाई चाहिँ कति थाहा छ? तपाईँले नमस्कार गर्नुभएको भेलु कुलमान घिसिङजीलाई थाहा होला, तर तपाईँ आफैलाई चाहिँ कति थाहा छ? किन नमस्कार गर्नुभएको, किन खादा लगाइदिनु भएको? यदि तपाईँलाई त्यसको भ्यालु थाहा छ, त्यसको महत्त्व थाहा छ भने आजैबाट तपाईँले प्रश्न गर्नु पर्यो आफ्नो पार्टीलाई, आफ्नो पार्टीलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफ्नो सरकारलाई प्रश्न गर्नु पर्यो, तिमीले के बिराएको यो भनेर। आफूले मानेको मान्छेहरूलाई भन्नु पर्यो, तिमीले के बिराएको यो भनेर। भन्न सक्ने कि नसक्ने? भन्न सक्ने हो भने आफ्नो पार्टीलाई आफूले भनौँ, हामी अर्काको पार्टीलाई गाली गर्दैनौँ। म कुनै पनि पार्टीलाई गाली गर्दिनँ। तपाईँहरू आफूले आफ्नो पार्टीलाई भन्नुहोस्। कृपा गरेर बिजुलीको ग्रहणको विरुद्धमा कमसेकम आफ्नो पार्टीमा त कुरा राख भनेर भन्नुहोस्। यसो भन्नुभयो भने यो एउटा आन्दोलन हुन्छ। यसो भन्नुभयो भनेदेखि यो आन्दोलनले एउटा परिवर्तन ल्याउन सक्छ। यसो भन्नुभयो भनेदेखि फेरि यो देशमा लोड सेडिङ नहुन सक्छ। यसो भन्नुभयो भनेदेखि फेरि यो देशमा प्राधिकरणको कारण आर्थिक घाटा भयो भनेर नभन्न सक्छ। त्यसकारण यी अँध्यारोमा काम गर्ने निशाचर भन्छ संस्कृतमा, अर्थ त बेग्लै लाग्छ होला। निशा माने राति, चर माने चरण गर्ने के, राति चरी हिँड्ने के, निशाचर। यो हाम्रो देशमा पनि ठुल्ठुला निशाचरहरू छन्, अँध्यारोमा चर्ने। यी अँध्यारोमा चर्नेहरूको विरुद्धमा उज्यालो त चाहिन्छ चाहिन्छ भन्दै पुनः आजको हाम्रो यो कार्यक्रमको चाहिँ अति सम्मानयोग्य व्यक्तित्वलाई पुनः सम्मान गर्दै मैले आफ्नो भनाइलाई यतिमा थन्क्याएँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक। आजको यस नागरिक अभिनन्दन कार्यक्रमका हामीले सम्माननीय अतिथिको रूपमा हामीले उज्यालोका नायक श्री कुलमानज्यूलाई लिएका छौँ। कुलमानज्यू, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि नारायण खपाङ्गीज्यू लगायत यहाँ विभिन्न जनप्रतिनिधिहरू, विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिहरू, सुरक्षा निकायहरू लगायत यो कार्यक्रम सफल पार्नलाई आउनुभएका सम्पूर्ण आमा दिदी दाजुभाइ दिदीबहिनीसँग म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले खासै धेरै बोल्नुपर्ने कुरा केही छैन। हामी यो अत्यन्तै गर्मीमा पनि यो धैर्यताका साथ हामी यो हलमा बस्नु सबैभन्दा ठुलो कुरा हो। अहिले हामीले यो अभिनन्दन गरिरहँदाखेरि श्री कुलमान घिसिङज्यूलाई यो अभिनन्दन गरेकै कारणले गर्दाखेरि यो उपस्थिति सम्भव भएको भन्ने मलाई लाग्छ। साँच्चै यदि हामीले अन्य कुनै पार्टीले यदि यो अहिलेको यो भेला गर्ने हो भने साँच्चै एकजना मान्छे हुने थिएन, तर यो सम्मानका लागि कुलमान घिसिङ जस्ता मान्छेलाई हामीले सम्मान गर्नुपर्छ भनेर चाहिँ जो बस्नुभएको छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै कुरा भन्दिनँ। यो कार्यक्रम सफल पार्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म धन्यवाद दिँदै यो कार्यक्रमलाई, यो जुन अभिनन्दन नागरिक अभिनन्दन कार्यक्रमका मूल समितिहरू हुनुहुन्छ, मूल समितिहरूलाई पनि म आफ्नो ठाउँबाट विशेष खालको आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै आर्थिक समितिमा रहेर प्रयागराज पोते हुनुहुन्छ, उहाँले पनि आफ्नो कामहरू मिहिन ढङ्गले गर्दै यो कार्यक्रम सफल बनाउनका लागि केही रकमहरू सङ्कलन गर्दै यो कार्यक्रमलाई सफल बनाउनलाई उहाँ अगाडि बढ्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसको प्रचार प्रसारको पनि ठुलो जिम्मेवारी रहेको यो प्रचार प्रसार मलाई लाग्छ यो सर्लाही जिल्ला मात्रै नभइकन देशव्यापी रूपमा पनि प्रचार प्रसार गर्दै अगाडि बढ्नुभएका हाम्रो यस प्रचार विभागका चाहिँ संयोजक शेख इस्तिहारलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै स्वयंसेवक परिचालनमा सन्तोष भुजेलजी हुनुहुन्छ, जो अहिले यहाँनिर पनि बहुत खेलाडी पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँले पनि आफ्नो भूमिकाहरू निर्वाह गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। सांस्कृतिक झाँकीमा वज्रमणिजी हुनुहुन्छ, निरन्तर लागिराख्नु भएको छ वज्रमणि लामाज्यू, वज्रमणि लामाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै अतिथि सत्कारमा गीता घिसिङ निरन्तर रूपमा चाहिँ अतिथिहरूलाई कसरी स्वागत सत्कार गर्न सकिन्छ भनेर मिहिन ढङ्गले लागिराख्नुभयो, उहाँलाई पनि म यो आयोजकको टिमबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। खेलकुद व्यवस्थापनमा पनि साना साना भाइ बहिनीहरू लिएर आएर चाहिँ एउटा खालको डेमोन्स्ट्रेसन देखाउनका लागि चाहिँ त्यो एउटा संयोजक बन्नुभएका विष्णुराम पाण्डे हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण यो उपसमितिहरूलाई पनि व्यवस्थापन गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो यो मूल समितिका सदस्य राम विनोद कुशवाहालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दा पनि यो कार्यक्रम आज सफल भएको भन्ने मलाई लाग्छ। उहाँको अथक मेहनतको लागि म उहाँलाई विशेष खालको धन्यवाद दिन चाहन्छु। त्यस्तै धन्यवादका पात्र हुनुहुन्छ हाम्रो ज्ञानध्वज बमजन पनि हुनुहुन्छ, उहाँले पनि निरन्तर अहोरात्र खटिकन करिब एक महिनादेखि निरन्तर खटिराख्नुभएका मेरो ज्ञानध्वज बमजन मेरो आदरणीय दाई पनि हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हामी सँगसँगै रहेर चाहिँ निरन्तर लागिरहनुहुने कुमार कार्कीज्यू हुनुहुन्छ। कुमार कार्की जो अहिले एम्बुलेन्सको पनि यहाँ अगाडि ल्याएर राख्नु भएको छ। यदि यहाँ कुनै समस्या परेको खण्डमा यहाँबाट कुनै बिरामीलाई कहीँ लैजानु पर्ने भयो भने म सेवा दिन्छु भन्ने हिसाबले पनि एम्बुलेन्स अगाडि ल्याएर राख्नु भएको छ र यो कार्यक्रमलाई पनि निरन्तर रूपले सहयोग गर्दै आउँदै आज यो सफलतापूर्वक अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कुमार कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु। नृत्यहरूमा पनि थुप्रै भाइ बहिनीहरूले विभिन्न स्कुलहरूले चाहिँ उपलब्ध गराइदिनु भयो, म ती भाइ बहिनी र विद्यालयहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यहाँ अभिनन्दनको क्रममा चाहिँ तामाङ समाज, कुशवाहा समाज, टेम्पू सङ्घ लगायत थुप्रै खालकाहरूले अहिले गुम्बाहरूले पनि उहाँहरूलाई चाहिँ अभिनन्दन गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै आर्थिक सहयोग गर्नुहुने थुप्रै हाम्रा दाताहरू हुनुहुन्छ, जसले मन खोलेर यो कुलमान घिसिङ आउने चाहिँ एउटा कुलमान घिसिङलाई अभिनन्दन गर्ने कार्यक्रममा हामी पनि केही थोरै रकम भए पनि सहयोग गर्छु भनेर जो खुल्ला मनले आउनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अहिले 70 लिटर करिब चाहिँ मही चाहिँ यहाँ उपलब्ध गराइदिएर चाहिँ मङ्गलम डेरी उद्योगका सञ्चालक राघव राई तथा हरि नेपाललाई पनि म विशेष खालको धन्यवाद दिन चाहन्छु। त्यस्तै सांस्कृतिक झलक झल्किने नृत्य पहिरनहरू लगाई कार्यक्रमलाई शोभा बढाइदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सरी, अहिले हामीलाई यो कार्यक्रममा 100 केजी दही उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने सन्तोष शाह, नेपाल विद्युत प्राधिकरणका कर्मचारी, लालबन्दी शाखाका कर्मचारी, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म थोरै अब यो कार्यक्रमहरू अब अगाडि बढाउने क्रममा आज हामी यो कार्यक्रम सकिसकेपछि हामी 11 नम्बरमा रहेका दुईवटा मदरसामा हामी त्यहाँ भेटघाटको कार्यक्रम रहेको छ। त्यसपछि हामी चाहिँ 29 गतेको कार्यक्रममा वडा नम्बर 6 को गुम्बामा वृक्षारोपण कार्यक्रम राखिएको छ।